दशैं, जसलाई विजयादशमी पनि भनिन्छ, नेपालकै सबैभन्दा लामो र सबैभन्दा पवित्र चाड हो। यो चाड नेपालभरिका सबै जाति र सम्प्रदायका नेपालीहरूले ठूलो श्रद्धाका साथ मनाउने गर्छन्। यस चाडको समयमा सरकारी कार्यालय, शैक्षिक संस्था तथा अन्य कार्यालयहरू बन्द रहने गर्छन्। दशैंको चाड पुनर्मिलन र रमाइलोको उत्सव हो। आफ्नो देश र घरदेखि टाढा रहेका मानिसहरू संसारका विभिन्न भागहरूबाट आफ्नै घर फर्कन्छन्। परिवारका सबै सदस्यहरू, विशेष गरी बालबालिकाहरूलाई खुसी थप्न नयाँ कपडा दिइन्छ। विभिन्न परम्परागत खाना, भोज, चङ्गा र पिङ दशैं आगमनका प्रतीक हुन्। दशैंको समयमा वातावरणमा आफै ऊर्जा हुन्छ। देशभर बजारहरू व्यस्त हुन्छन् र प्राय सबै क्षेत्रको अर्थतन्त्र फस्टाउँछ। घर तथा वरिपरि सरसफाई गरिन्छ, मानिसहरू ठाउँ ठाउँमा आउजाउ गर्छन् र पुरै वातावरण जीवन्त देखिन्छ। प्राकृतिक वातावरणले यस अवसरलाई अझ सुन्दर बनाउँछ। न त धेरै गर्मी हुन्छ, न त धेरै चिसो। वर्षा रोकिन्छ, घाम लाग्छ, रुखहरूमा हरियो पात उम्रिन्छ र फूलहरू फुल्छन्। हामीले वातावरणको सुवासमै चाडपर्वको अनुभूति गर्न सक्छौँ। दशैं सेप्टेम्बर वा अक्टोबर महिनामा पर्छ। दशैं 15 दिन लामो चाड हो, जुन असोज महिनामा शुक्ल पक्ष अर्थात् उज्यालो चन्द्रमादेखि पूर्णिमासम्म पर्छ। चाडका पहिला 9 दिनहरूमा मानिसहरूले देवी दुर्गा र उनका विभिन्न रूपहरूको पूजा गर्छन्। दशौं दिनमा देवदेवीहरूको मूर्तिलाई शोभायात्रामा राखी पूजा गरिन्छ र असत्यमाथि सत्यको विजयका रूपमा भव्य रूपमा मनाइन्छ। बाँकी 5 दिन देवीको आशीर्वादसहित विजयको उत्सव मनाइन्छ। 15 दिनको उत्सव मध्ये पहिलो, सातौं, आठौं, नौौं र 15औं दिन विशेष महत्त्वपूर्ण हुन्छन्। दशैंको इतिहास र महत्त्व। हिन्दू पौराणिक कथा अनुसार एकपटक महिषासुर नामक राक्षस देवताहरूको लोकमा उपद्रव मच्चाइरहेको थियो। त्यसपछि देवी दुर्गा र महिषासुरबीच युद्ध भयो। त्यो युद्ध 10 दिनसम्म लामो चल्यो। अन्तिम दिन देवीले राक्षसलाई वध गर्नुभयो र यही दिनलाई दशैंको विजया दिवसका रूपमा मनाइन्छ। चाडका अघिल्ला दिनहरू महिषासुर र देवी दुर्गा बीचको युद्धका दिनहरूको प्रतीक हुन् भने दशौं दिनलाई विजया दिवसका रूपमा मनाइन्छ। विजया भन्नाले विजय भन्ने अर्थ हुन्छ र दशमी भन्नाले दशौं दिन भन्ने अर्थ हुन्छ, जसले गर्दा यस चाडको नाम विजयादशमी रहन गयो। त्यस्तै अर्को हिन्दू महाकाव्य रामायणले पनि दशैंलाई देवी दुर्गाको आशीर्वाद सहित राम अर्थात् सत्यले रावण अर्थात् असत्यमाथि विजय प्राप्त गरेको दिनका रूपमा प्रस्तुत गरेको छ। जसरी नै वर्णन गरिएको भए पनि यसले सधैँ असत्यमाथि सत्यको विजयको प्रतीक गर्दछ। मानिसहरू विश्वास गर्छन् कि दशैंको उत्सवले व्यक्तिलाई सही मार्गतर्फ अघि बढाउँछ। साथै देवी दुर्गाले सधैँ परिवारका सदस्यहरूलाई रक्षा गर्ने विश्वास गरिन्छ। घरका ज्येष्ठ सदस्यहरूले आफ्ना कान्छाहरू र छिमेकीहरूलाई असल सल्लाहसहित आशीर्वाद दिन्छन्। उनीहरूले यो पनि विश्वास गर्छन् कि सकेसम्म धेरै मानिसहरूबाट टीका र आशीर्वाद लिनु उत्तम हुन्छ। दशैंको उत्सव। दशैंका विभिन्न दिनमा के के हुन्छ? यद्यपि दशैं लगातार 15 दिन मनाइने चाड हो, केही दिनहरू विशेष महत्त्व राख्दछन्। अब दशैंका केही दिनहरूमा विशेष रूपमा के हुन्छ भनेर हेरौँ। दिन 1, घटस्थापना। चाडको पहिलो दिन घटस्थापना हो। यो दिन जमरा रोपिने गरिन्छ। घडा वा कलश भन्नाले पवित्र भाँडो भन्ने बुझिन्छ र स्थापना भन्नाले स्थापना गर्नु भन्ने बुझिन्छ। यस दिन देवी दुर्गाको प्रतीक स्वरूप एक कलश राखिन्छ र पवित्र सरोवर वा नदीबाट ल्याएको जलले भरिन्छ। भक्तजनहरूले बालुवा छरिएको आयताकार थलो तयार गर्छन्, जसको बीचमा कलश राखिन्छ। पुजारीले पूजा आरम्भ गरेर देवीलाई आउँदो 9 दिनसम्म कलशमा बास गर्ने निमन्त्रणा दिन्छन्। त्यसको वरिपरि बालुवामा जौका बीज रोपिन्छन्, जसलाई पवित्र र आशीर्वाद प्राप्त मानिन्छ। यो सम्पूर्ण कार्य हुने कोठालाई दशैं घर भनिन्छ र चाडभर पूजा गरिन्छ। परम्परागत रूपमा यो विधि घरका मानिसहरूले मात्र गर्थे, तर आजकल यस्तो छैन। बीज रोप्ने स्थान यस्तो रोजिन्छ कि जहाँ प्रत्यक्ष सूर्यको किरण नपरोस्। 9 दिनसम्म कलशको पूजा गरिन्छ र रोपिएको बीजलाई नियमित पानी हालिन्छ। 9 दिनसम्ममा जमरा करिब 5 देखि 6 इन्चसम्म उम्रिन्छ र पहेँलो रङको हुन्छ। यसैलाई पवित्र मानेर जमरा भनिन्छ। दिन 7, फुलपातीको दिन गोर्खाबाट ब्राह्मणहरूले राजकलश, केराको डोब, जमरा र रातो कपडाले बेरेको उखु ल्याउँछन्। यो शोभायात्रा करिब 3 दिन लामो हुन्छ।
सरकारी अधिकारीहरू टुँडिखेलमा फुलपातीको आगमन पर्खिन्छन् र त्यसपछि शोभायात्रामा सामेल भएर हनुमान ढोकासम्म ल्याउँछन्। नेपाली सेनाले फुलपातीको आगमनको खुसीमा करिब 15 मिनटसम्म निरन्तर अस्त्र-शस्त्र प्रहार गरेर सम्मान प्रकट गर्छन्। हनुमान ढोकाभित्र रहेको राजकीय दशैं घरमा फुलपाती राखिन्छ। तर सन् 2008 पछि जब नेपालबाट राजतन्त्र समाप्त भयो, फुलपातीको परम्परा परिवर्तन भयो। अहिले फुलपाती राष्ट्रपति निवासमा लगिन्छ। दिन 8, महानवमी। दशैंको आठौं दिन मानिसहरूले देवी दुर्गाको उग्र रूप र रगतकी तृष्णालु कालीको पूजा गर्छन्। काठमाडौँ र नेपालका विभिन्न स्थानहरूमा देवी काली र दुर्गालाई बोकाहरू, कुखुराहरू, भैँसी, हाँस आदिको ठूलो मात्रामा बलि दिइन्छ। देवीलाई रगत अर्पण गर्नु उर्वरताको प्रतीक मानिन्छ। त्यसपछि त्यो मासु घरमा ल्याइन्छ र देवीले आशीर्वाद दिनुभएको पवित्र प्रसादका रूपमा सेवन गरिन्छ। मानिसहरूले घरमा भोज समेत आयोजना गर्छन्। नेवार समुदायले कुची भोये नामक भोज आयोजना गर्छन्, जसमा परम्परागत रूपमा दुई पाती चिउरा, भुटन अर्थात् आन्द्रा तथा अन्य भुँडीका भागहरू, मोसरीको साग, बारा अर्थात् दालको केक, चोइला अर्थात् मसालेदार मासु, आलुको अचार, भटमास, अदुवा अर्थात् मसालेदार अदुवा, बोडी अर्थात् केरासिमी समावेश हुन्छन्। यी सबै केरापातमा राखिन्छन् र ऐला अर्थात् रक्सी र थोँ अर्थात् नेवारी मदिरा पनि सेवन गरिन्छ। दिन 9, महानवमी। दशैंको नवौं दिन महानवमी हो, जुन नवदुर्गा पूजाको अन्तिम दिन हो। यस दिनसम्म आइपुग्दा पूजापाठका विधिहरू चरम बिन्दुमा पुग्छन्। हनुमान ढोका दरबारभित्र राज्यतर्फबाट तोपधनी सलामी दिँदै भैँसीहरूको बलि चढाइन्छ। यस दिन विश्वकर्माको पूजा गरिन्छ, जसमा मानिसहरूले हाँस, बोका, हाँसको अन्डा र कुखुरा, सवारी यन्त्र, विभिन्न उपकरण र औजारलाई बलि दिन्छन्। भक्तजनहरूको विश्वास छ कि यस दिन सवारी यन्त्रको पूजा गर्दा भविष्यमा हुने आकाशका टरिन्छ। दशैंको नौौं दिन नै मात्र तलेजु मन्दिरको ढोका सर्वसाधारणका लागि खोलिन्छ। हजारौं भक्तजनहरू देवीको दर्शन र पूजा अर्चना गर्न यस दिन त्यहाँ पुग्छन्। दिन 10, विजया दशमी। दशैंको दशौं दिन दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन हो। टीका, जुन चामल, अबिर र दहीको मिश्रण हो, महिलाहरूले तयार पार्दछन्। नयाँ र सुन्दर लुगा लगाएका कान्छ्याहरूले जेठाहरूबाट टीका लगाउँछन्। जेठाहरूले कान्छालाई असल मानिस बन्न र उज्जवल भविष्यको लागि आशीर्वाद दिन्छन्। रातो टीका परिवारलाई सधैँको लागि रगतले गाँसिएको प्रतीकका रूपमा लिइन्छ। टीका साथै कान्छाले सानो रकम, जसलाई दक्षिणा भनिन्छ, पाउँछन्। दशौं दिनपछि पनि टाढा रहेका आफन्त र परिवारका सदस्यहरू टीका थाप्न घर फर्कन्छन्। दिन 15, कोजाग्रत पूजा। दशैंको 15औं दिन पूर्णिमाको दिनमा पर्दछ, जसलाई कोजाग्रत पूर्णिमा भनिन्छ। कोजाग्रत शब्दको वास्तविक अर्थ हुन्छ जो जागिरहेको छ। यस दिन देवी लक्ष्मीको पूजा गरिन्छ। मानिसहरूको विश्वास छ कि यस दिन देवी लक्ष्मी पृथ्वीमा अवतरित हुन्छिन् र जो सम्पूर्ण रातभरि जागिरहन्छ उसलाई समृद्धिको आशीर्वाद दिन्छिन्। मानिसहरूले यो रात पाते खेल्दै र अन्य रमाइला गतिविधिहरू गर्दै आनन्द मनाउँछन्।